नमस्कार। नेपाली साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका कृतिहरूको संरक्षण गर्ने उद्देश्यसहित इन्द्रकील टिभीले नेपाली साहित्यिक कृतिहरूको अडियो बुक निर्माण गर्ने प्रयास गरिरहेको छ। यस महत् कार्यका लागि तपाईहरूको सहयोग र समर्थनको हामीलाई सदैव खाँचो पर्दछ। डिजिटल माध्यममा आउने यी कृतिहरू जुग जुगान्तरसम्म बाँच्न सकुन् भन्ने हाम्रो ध्येय रहेको छ। तपाईहरूलाई हाम्रो के विनम्र अनुरोध छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, प्रतिक्रिया दिन कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् अनि सेयर गर्न नभुल्नुहोस्। साथै छेउको बेल आइकन पनि थिच्नुहोस् ताकि जब जब नयाँ अडियो बुक जारी हुनेछ तपाईलाई त्यसको सूचना सबैभन्दा पहिला प्राप्त हुनेछ। यदि तपाई साहित्यकार, लेखक, कवि हुनुहुन्छ र आफ्नो कृतिको अडियो बुक बनाउन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोस्।
इन्द्रकिल टिभीद्वारा अडियो बुक जारी गर्ने क्रममा प्रस्तुत छ पारसमणि दङ्गालको पौराणिक उपन्यास रामराज्यको 11औं भाग। स्वीकार्नुहोस् राधिका शर्माद्वारा वाचन गरिएको रामराज्य उपन्यासको 8औं अध्याय त्यागको पहिलो भाग।
त्याग। रामको वनगमन र महाराज दशरथको देहावसान भएको 7 दिनपछि राजकुमार भरत कोशलको सिमानामा प्रवेश गर्दछन्। उनले प्रत्येक गाउँमा पहिलाको जस्तो चहल पहल देख्दैनन्। उनको मनमा एक प्रकारको चिसो पस्दछ। उनले भाइ शत्रुघ्नलाई भन्छन्, भाइ, हामी 7 महिनापछि आफ्नो राज्यमा प्रवेश गर्दैछौ। अचानक हामीलाई बोलाइन पठाइयो। यहाँ पनि म मानिसहरूको चहल पहल देख्दिन। केही त भएको छ। फेरि मैले मावलामा देखेको सपना पनि भयानक थियो। केही त भएकै हुनुपर्छ। दूतहरूले पनि कुरा स्पष्ट भनेनन्। सायद उनीहरूलाई थाहा नभएकै होला। रातको समयमा राजदरबारमा बोलाएर महामन्त्रीले राजगृहमा गएर भरत र शत्रुघ्नलाई लिएर आउनु मात्र भन्नुभयो भन्छन्। हेर न भाइ, यी मार्गहरू कति सुनसान। दाजु, अब 7 घडीमा त हामी अयोध्या पुग्छौं। सुर्ता गर्नु पर्दैन, सबै कुशल मंगल नै हुनुपर्ने, शत्रुघ्नले सहज उत्तर दिए। 7 घडीपछि उनीहरूले अयोध्या नगरीभित्र प्रवेश गर्दछन्। अयोध्या नगरका सबै पसलहरू बन्द थिए। बजारमा त्यस्तो रौनक त थिएन। देशको राजधानी शोकमा परे जस्तो घुम्टो ओढेर बसेको थियो। थोरै मात्रामा मानिसहरू यताउता आवश्यक कार्यका लागि निस्किएको जस्तो देखिन्थ्यो। राजकुमारको आगमनलाई कसैले महत्व दिएका थिएनन्। मानिसहरू देखेरै पनि नदेखे जस्तो गर्दै थिए। कसैले पनि भरत र शत्रुघ्नलाई अभिवादन गरेनन्। घोर आश्चर्य! अयोध्या नगरीले राजकुमार भरत र शत्रुघ्नलाई यसरी कहिल्यै तिरस्कार गरेको थिएन। दाजु, केही त भएकै छ। म पनि नगरवासीको व्यवहार देखेर चिन्तित भएको छु, शत्रुघ्नले भने। रथ दरबार अघि रोकियो। दुवै भाइ हतार हतार रथबाट ओर्लिए। द्वारपालले पनि अभिवादन गरेन, केवल प्रवेश मार्ग मात्र दियो। शत्रुघ्न, हामी नगरवासीबाट मात्र होइन, दरबारका कर्मचारीहरूबाट पनि तिरस्कृत हुँदैछौ, भरतले भने। मार्गमा नै भरत र शत्रुघ्नलाई पर्खेर बसेका थिए महामन्त्री सुमन्त्र, मन्त्री सिद्धार्थ र कुलगुरु वशिष्ठ। भरत र शत्रुघ्नले तत्काल गुरुदेवलाई ढोग गरेपछि महामन्त्रीलाई सोधे, महामन्त्री, सबै कुशल मंगल त हुनुपर्ने, फेरि पुरै राज्य नै सुनसान र मौन किन छ? भरतको काँधमा हात राखेर कुलगुरुले भने, भरत, कुशल मंगल छैन। तिमीलाई बताउन मलाई साह्रो परिरहेको छ, तर पनि मैले बताउनै पर्छ। हे भरत, तिमी धर्मात्मा छौ, स्थितिलाई बुझ्ने भएका छौ अनि विवेकपूर्ण व्यवहार र कर्तव्य पालन गर्नेछौ भन्ने विश्वास गरेको छु। आज सम्पूर्ण कोसल नै शोकाकुल बनेको छ, दोहोरो दुःखमा डुबेको छ। भरत, तिमीले यसलाई सम्हाल्नु पर्छ। महाराज दशरथले राज्यको सम्पूर्ण जिम्मेवारी आफ्नो उत्तराधिकारी राजकुमार भरतलाई सुम्पेर परमधाम जानुभयो। होइन गुरु, होइन, तपाई यो के भन्नुहुँदैछ? धर्मराउँदै भरतले प्रश्न गरे। भरतका आँखाबाट अश्रुधारा बग्न थाले। उनको वाक्य नै फुटेन। शत्रुघ्नको स्थिति अझ दयनीय बनेको थियो। आफूलाई सम्हाल भरत, विधिको विधान कसले रोक्न सक्छ र? महाराजको निधनले आज सम्पूर्ण कोसल राज्य शोकमा परेको छ, अनाथ भएको छ। घरमा बाबुको मृत्यु भएर छोराछोरी टुहुरा टुहुरी भए जस्तो आज कोसल अनाथ भएको छ। यसलाई अब तिमीले सम्हाल्नु पर्छ भरत। गुरुले केही भन्न खोज्दा खोज्दै भरतले बीचमै भनिहाले, गुरुदेव, राज्यलाई सम्हाल्न दाजु हुनुहुन्छ, मलाई पिताको शोक मनाउन दिनुहोस्। भरत, दुःखको पहाड अयोध्यामा सकिएको छैन। रामलाई राज्यबाट निष्कासित गरिएको हुँदा अब तिमीले नै सम्हाल्नु पर्नेछ। गुरुले स्पष्टसँग कुरा राखे। गुरुदेव, यो के भन्नुहुँदैछ? दाजुलाई निष्कासन? भरतले सोधे। भरतको स्थिति देखेपछि गुरुदेवका आँखामा आँसु रसाए। उनले महामन्त्रीलाई भन्न आग्रह गर्दै हातले संकेत गरे। राजकुमार भरत, गुरुदेवको आज्ञा लिएर म तपाईलाई वस्तु स्थिति बताउँदछु, सुमन्त्रले भने। छिटो भन्नुहोस् महामन्त्री। भरत र शत्रुघ्न दुवै एकैसाथ बोले। राजकुमार भरत अनि शत्रुघ्न, आजभन्दा 45 वर्ष अघि कोसल राज्यको पश्चिमी सीमा क्षेत्रमा सिन्धु पारीका श्वेत द्वीपका महापराक्रमी शत्रुले आक्रमण गर्दा महारानी कैकेयीले सारथी बनेर महाराजमाथि भएको प्राणघातक आक्रमणमा महाराजलाई जीवनदान दिनुभएको थियो। त्यसबेला महाराजले महारानी कैकेयीलाई दुईवटा उपहार दिन चाहनु भएको रहेछ, तर महारानीले पछि उचित समयमा लिनेछु भनी वचन मात्र लिनुभएको रहेछ। अस्तिको हप्ता पुष्य नक्षत्रको शुभ साइतमा महाराजले राजकुमार रामलाई युवराजका रूपमा आफ्नो उत्तराधिकारीको चयन गरी राज्याभिषेक गराउन राजसभामा प्रस्ताव राख्नुभयो। महाराजको यो प्रस्ताव अचानक नै आएको थियो। धेरै विचार विमर्शपछि राजकुमार रामले भरत र शत्रुघ्नको अनुपस्थितिमा यो शुभ कार्य नगरौं भन्दा भन्दै पनि राजसभाले भोलिपल्ट नै राज्याभिषेक गर्ने तय पनि गरेको थियो। तर महारानी कैकेयीले ती उपहार महाराजसित माग्नुभयो। राजकुमार भरत, महारानीले महाराजासित पहिलो उपहारका रूपमा रामको स्थानमा भरतलाई युवराजका रूपमा राज्याभिषेक गर्नुपर्ने र भरतलाई आफ्नो उत्तराधिकारी बनाउनु पर्ने माग गर्नुभयो। अर्को दोस्रो उपहारका रूपमा महारानीले तत्काल राजकुमार रामलाई 14 वर्षको वनवास पठाउनु पर्ने माग गर्नुभयो। महाराजले महारानीलाई कैयौं पल्ट भरतलाई युवराज बनाऊ तर रामलाई वनवास चाहिँ नपठाऊ भनेर आग्रह पनि गर्नुभयो। पछि रामले पिताको वचन सहर्ष स्वीकार गर्ने निर्णय गरेर सीता र लक्ष्मण सहित वनगमन गर्नु भएपछि महाराजले पुत्र वियोग सहन गर्न सक्नु भएन र आफ्नो प्राण त्याग गर्नुभयो। सुमन्त्रका कुरा सुनेपछि राजकुमार भरत मूर्छित भए। चेतना आएपछि भरत र शत्रुघ्न महारानी कौशल्यालाई भेट्न गए। भरतलाई देखेपछि कौशल्याले गहभरि आँसु पारेर एक टकले हेरिरहिन्। भरतले पनि कौशल्याको सामु जाने आँट गर्न सकेनन्। शत्रुघ्न के गरौं गरौंको स्थितिमा थिए, किंकर्तव्य विमूढ। भरतका आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाले। सेतो वस्त्रमा कपाल पनि नकोरिएकी कौशल्या शुद्धि हराएकी स्त्री जस्तै देखिन्थिन्। भरत र कौशल्याको स्थितिलाई गुरु वशिष्ठ र महामन्त्री सुमन्त्रले विचार गरिरहे। त्यसै बेला कक्षामा सुमित्राको आगमनले शत्रुघ्नलाई केही सहजता अनुभव भयो। उनले आमा सुमित्रालाई अंगालो हालेर रुन लागे। सुमित्राले भरत भनिन्। कामदै कामदै भरतका पाउ अघि बढे। उनी कौशल्याको पाउमा परेर रोए। उनका आँसुले कौशल्याको पाउ पखाल्यो। सायद उनी आमा कैकेयीको पाप पखाल्दै होलान्। केही बेरमा कौशल्याले निहुरिएर भरतलाई उठाइन्। भरतले कौशल्यालाई अगालो हाले अनि बिस्तारोसँग आमा भने।
आमा भन्दा उनका ओठहरू काम्दै थिए। अहिले भने कौशल्या पनि रोइन्। जोड जोडले भरत र कौशल्या रोए। धेरै बेर रोएपछि भरतले विनम्रतासित भने, आमा, तपाईको दोषी म हुँ। बाबाको मृत्युको कारण पनि म हुँ। दाजु रामलाई राज्यबाट निष्कासित गरेर वन पठाउने दोष पनि मलाई जान्छ। यसैले आमा, मलाई उचित दण्ड दिनुहोस्। म यो पाप बोकेर संसारमा बाँच्न सक्दिन। मेरी आमाले सत्ताको लोभमा परेर यति ठूलो प्रपञ्च गरिछन्, मलाई पत्तोसम्म भएन। वर्षौंदेखि यो विष बोकेर बसेकी रहेछन्, मलाई थाहासम्म भएन। आमा, तपाईको यो दशा मेरै कारणले भएको हो, मलाई मारिदिनुहोस्। भरतलाई कौशल्याले खुट्टादेखि टाउकासम्म हेरिन् अनि गाला मुसार्दै भनिन्, भरत, महाराज पनि छोडेर जानुभयो, राम पनि गयो, सीता र लक्ष्मण पनि रामसितै गए। म यहाँ एक्लो छु। न मलाई रामले लग्यो, न त महाराजले नै लिएर जानुभयो। म अब कसरी बाँचुँ? आमा, म दाजुलाई फर्काएर ल्याउँछु। यो कोसल राज्य राजा रामको हो। भरत राजा हुन नै सक्दैन। भरत त रामको सेवक हो। आमा, मेरी आमा कैकेयीले जति नै प्रपञ्च गरे पनि गरून्, तर भरतले आफ्नो धर्म र कर्म छोड्ने छैन। मलाई सत्ताको सुख चाहिँदैन, परिवारको एकता र अखण्डता चाहिन्छ। तपाईको आशीर्वाद र दाजुको माया चाहिन्छ। आमा, सुर्ता नगर्नुहोस्। अब म आएको छु। दाजुलाई जसरी पनि लिएर आउनेछु। तपाईको राम तपाईसितै हुनेछन्। भरतले कौशल्याको आँसु पुस्दै भने, भरत, तिमी त रामलाई जान्दछौ, राम कस्तो छ भन्ने कुरा। ऊ बाबाको वचन पूरा गर्न गएको हो, फर्किएर आउन मान्दैन। तिमी मलाई झुटो आश्वासन नदेऊ। कौशल्याले भरतको आश्वासनमा विश्वास गरिनन्। आमा, अब सुर्ता नगर्नुहोस्। यदि दाजु फर्किनु भएन भने हामी पनि दाजुसितै वनमा बसौं। तर दाजुको अनुपस्थितिमा यो दरबारमा म बस्दिन। तपाई विश्वास गर्नुहोस्, भरतको मायाले जित्नेछ। यति भनेपछि भरतले सुमित्रालाई ढोग गरे अनि शत्रुघ्नलाई लिएर महारानी कैकेयीको भवनमा गए। भरतलाई देखेर कैकेयी अत्यन्त हर्षित भइन्। उनले भरतको स्वागत भव्यतासित गर्ने विचार गरेर मन्थरालाई आरतीको थाली ल्याउने संकेत गरिन्। मन्थराले अघिबाट तयार राखेको थाली कैकेयीको हातमा राखिन्। कैकेयी थाली लिएर भरत सामु पुगिन्। भरतले आफूलाई सम्हालेर राखे अनि आफू दरबारका घटना विषय अनभिज्ञ भएको अभिनय गर्ने विचार गरे। उनले अघिबाटै शत्रुघ्नलाई यस विषयको संकेत गरिसकेका थिए। प्रिय भरत, तिमी आयौ, तिम्रो स्वागत गर्न पाएर अत्यन्त हर्षित भएकी छु। कैकेयीले आरतीको थाली उठाउन लागेकी थिइन्। भरतले रोके। आमा, यो औपचारिकता किन? आजसम्म त तपाईले यस्तो कहिल्यै गर्नुभएको थिएन त। अनि आमा, मलाई किन रातारात बोलाइयो? सबै कुशल मंगल त होला नि होइन? भरतका प्रश्नले कैकेयीले ऊ सोझै आफ्नो भवनमा आएको स्पष्टसँग बुझिन् र अझ प्रफुल्लित भइन्। भरत, तिम्रो निम्ति खुशीको खबर छ, यसैले तिमीलाई बोलाउन पठाएको थिएँ। तिम्रो विदेश यात्रा सफल रहेको शुभ समाचार हामीले पाइसकेका थियौं, तर तिम्रो यात्रा बीचमा नै रोक्नु पर्यो। कैकेयीले कुरा खोल्न थालिन्। कस्तो शुभ खबर, छिटो भन्नुहोस् न, भरतले बिन्ती गरे। भरत, तिमी राजा बन्नेछौ। महाराजले परलोक गमन गर्न अघि तिमीलाई राज्यको उत्तराधिकारी घोषणा गर्नुभएको छ। आमा, बाबा, परलोक यो के भन्नुहुँदैछ? भरतले आश्चर्यचकित भएको भाव प्रकट गरे। हो छोरा, महाराज दशरथ तिम्रा पिता अब यो संसारमा रहनु भएन। अब तिमीले पिताको अन्तिम इच्छा स्वरूप राज्याभिषेक ग्रहण गरेर राजसिंहासनको शोभा बढाउनु पर्छ, कैकेयीले भनिन्। अहिले भने भरतका आँखाबाट आँसुका धारा बग्न थाले। आफ्नो पतिको मृत्युमा अलिकति पनि शोक नदेख्दा भरतको मन भाँचिएर आयो। भरत, मेरो छोरा, अब शोक गरेर समय खेर नफाल। जे हुनु थियो त्यो त भइगयो। दैवको खेल कसले पो बुझेको छ र, कैकेयीले सम्झाइन्। तर आमा, दाजु हुँदा हुँदै म कसरी राजा हुन सक्छु र? रघुकुलको रीति र परम्पराले पनि जेठो छोरो राजा हुन्छ होइन? भरतले कैकेयीको मन बुझ्न खोजे। भरत, तिमी साँच्चै सोझो छौ। तिमीले यसै भन्छौ भनेर मलाई थाहा थियो। यसको चिन्ता तिमीले गर्नु पर्दैन। महाराजले त्यसको पनि उचित व्यवस्था गरिदिनु भएको छ। कैकेयीले भरतलाई बुझाउने प्रयास गरिन्। आमा, कस्तो व्यवस्था? समाजले के भन्ला?
प्रजाले स्वीकार गर्लान्? भरत, महाराजले रामलाई 14 वर्षका निम्ति वनवास पठाइदिइसक्नु भएको छ, ताकि तिम्रो गद्दी आरोहणमा कुनै प्रकारको बाधा सिर्जना नहोस् भनेर। कैकेयीले भरतलाई रामको वनगमनको सूचना पनि बडो चातुर्यसित दिइन्। दाजुलाई वनवास किन आमा? दाजुले के त्यस्तो अपराध गर्नुभयो र उहाँलाई वनवासको दण्ड मिल्यो? भरतले अझ जिज्ञासा बढाए। भरत, तिमीलाई अयोध्याको राज सिंहासनमा राख्ने मेरो सपना थियो। आज मेरो सपना विपनामा परिणत हुने समय आएको छ। तिमी चाहिँ प्रश्नमाथि प्रश्न गरिरहन्छौ। हे अयोध्याका राजा भरत, प्रजा तिमीलाई राजाको रूपमा हेर्न लालायत छन्। म कुलगुरुलाई बोलाएर तिम्रो राज्यरोहणको तयारी गर्न आज्ञा दिनेछु। मन्थरा, जाऊ, कुलगुरु वशिष्ठलाई खबर पठाऊ। कैकेयीको आदेश पाएर मन्थराले एकजना दासीलाई बोलाएर कुलगुरु बोलाउन पठाए। आमा, भन्नुहोस् न, मैले त केही बुझिन। पिताश्रीको स्वर्गारोहण अनि दाजु रामको वनवास, यो के हो? मैले त बुझ्नै सकिन। पिताश्रीको स्वर्गारोहण कसरी भयो आमा? दाजुलाई किन पिताश्रीले वनवास दिनुभयो? मेरो मनमा चिसो पस्न थालेको छ। आमा, छिटो मेरो जिज्ञासा शान्त गर्नुहोस्। अबोध बालकले चाहिँ भरतले कैकेयीलाई प्रश्न गर्न थाले। भरत, कुनै समय कोसल साम्राज्यमा शत्रुको भीषण आक्रमण भएको थियो। युद्धमा महाराजलाई सहयोग गर्न म सारथीका रूपमा गएकी थिएँ। शत्रुको आक्रमणमा महाराज मूर्छित हुनुभयो। मैले चातुर्यपूर्ण तरिकाले महाराजको जीवन रक्षा गरेर उहाँलाई जीवनदान दिएकी थिएँ। पछि महाराजले सारथी मै हुँ भन्ने थाहा पाएपछि मलाई दुईवटा उपहार दिनुभएको थियो। मैले पछि उचित समयमा माग्ने छु भन्दा उहाँले मलाई हुन्छ भनेर वचन दिनुभएको थियो। भरत, तिमीलाई राजा बनाउने मेरो सपना महाराजले चकनाचोर बनाउँदै अचानक रामको माया जालमा परेर तिमीहरूको अनुपस्थितिमा राज्याभिषेकको घोषणा गर्नुभयो। तिमीमाथि घोर अन्याय भएको देखेर म चिन्तित थिएँ। पछि मन्थराले मलाई ती उपहारको सम्झना गराएपछि के थियो र तिमी राजा हुने निश्चित भयो। मैले कोप भवनमा गएर विलाप गरे, महाराजलाई आफू असन्तुष्ट भएको आभास गराए अनि दुईवटा बाँकी रहेका उपहार स्वरूप तिम्रो राज्याभिषेक र रामको वनवास मागे। बिचारा महाराज रामको वियोग सहन गर्न नसकेर राम नाम जप्दै परमधाम जानुभयो। तिम्रो गद्दी आरोहणको बाधा राम पनि वनमा गइसकेको छ। अब कुनै बाधा छैन भरत, म तिम्रो राज तिलकको व्यवस्था गर्नेछु। कैकेयीले सहज रूपमा भरतलाई आफ्नो योजना सफल भएको कथा सुनाइन्। द्वारमा कुलगुरुको आगमनलाई देखेपछि भरतले साहस गरेर कुलगुरुलाई रोकिने गुप्त संकेत दिए अनि आमालाई फेरि सोधे, आमा, अनि दाजुले केही भन्नु भएन? पिताश्रीले केही भन्नु भएन? उहाँहरूले सहजै मान्नुभयो? भरत, तिमी अति अज्ञानी छौ। महाराज किन मान्नुहुन्थ्यो र? उहाँले मलाई अनेक बिन्ती गर्नुभयो, भरतलाई राजा बनाऊ तर रामलाई वन नपठाऊ। अरे हात परेको लड्डु म किन आधा मात्र खान्थे नि? मैले वचन भंगको पाप लाग्ने बताए। रघुकुलको वचन पालनको गौरवपूर्ण इतिहासमा कलंक लाग्ने स्पष्ट गरे। आफ्नो यश र कृति ध्वस्त हुने भए देखाए। तर महाराजले रामलाई वन नपठाउन आग्रह गर्न नछोडेपछि मैले नै रामलाई बोलाएर आफ्नो माग पूरा गर्ने आदेश दिए। राम यही राख्नु त सर्प पाल्नु जस्तै हो। प्रजा पनि रामको माया जालमा परिसकेको हुँदा तिमीलाई सिंहासनमा बस्न गाह्रो पर्ने थियो। यसैले रामलाई वनवास पठाउनै पर्ने थियो। धन्न रामले आफै महाराजको वचन पूरा गर्छु भनेर जाने भएपछि त तिम्रो मार्गको बाधा हट्यो। अब तिमीले ढुक्क भएर राज सिंहासन र राजसत्ताको सुख भोग गर। रामसितै त्यो रिसको पोको लक्ष्मण पनि गयो, सीता पनि गई। अब तिम्रो विरोध असहाय भएर बसेकी कौशल्याले गर्न सक्ने होइन। भरत, तिमीलाई शुभकामना र आशीर्वाद छ। आमा, यो सब केका लागि गर्नुभएको हो? दाजु राममाथि अन्याय भएन? छोरा, यो सबै त मैले तिम्रा लागि गरेकी हुँ। यो एकदमै न्यायपूर्ण छ। तिमीहरूको जन्म पनि एकै दिन भएको हुँदा केवल घडीका आधारमा राम जेठो र तिमी माइला भएका हौ। तिमी आफै भन न, हातका औंलामा कुन चाहिँ पहिलो अनि कुन चाहिँ पछिल्लो हो? त्यस्तै तिमीहरू सबै नै जेठो हौ। तिमी भन्छौ रामलाई अन्याय भएन भनेर, तर तिमीलाई सत्ता दिलाउन यदि रामलाई अन्याय हुन्छ भने हुन देऊ। म त अयोध्याको पटरानी बन्न भनेर आएकी थिएँ। केकय जस्तो समृद्ध र शक्तिशाली राज्यकी राजकुमारी कैकेयीको रूपमा त हो नि राजकुमार दशरथ मोहित भएको। तर ससुरा बा महाराज अजले पटरानीको पदमा कौशल्यालाई राखेपछि म पटरानी हुन सकिन। त्यसै बेलादेखि मेरो सन्तान कसरी राजा हुन्छ भन्ने सोच्दथे। मन्थरा र ममा सदैव यस विषयमा चर्चा पनि हुन्थ्यो। मैले मेरो रूपको अधीनमा महाराजलाई राख्न त सफल भएँ। रानीहरूमा म महाराजकी प्रिय रानी बनेर पटरानीको आसनमा नबसी दरबारमा आफ्नो अधिकार पाएँ। महाराजलाई मेरो सल्लाहमा हिँड्ने बनाएँ। ईश्वरको कृपाले त्यस युद्धमा दुईवटा उपहार वचन पनि पाएँ। त्यसलाई सम्हालेर भविष्यका लागि राखेँ। भरत, जब तिमीहरूको जन्म भयो, राम सबैको प्रिय बन्दै गयो। उनको कुटिल मुस्कानमा सम्पूर्ण दरबार मात्र होइन, अयोध्या अनि पछि कोसल पनि मोहित बन्दै गयो। गुरु वशिष्ठबाट शिक्षा ग्रहण गरेपछि जब रामलाई ऋषि विश्वामित्रले लिएर गए, मैले तिमीलाई रामभन्दा शक्तिशाली बन्न थप विद्यार्जनका निम्ति केकय पठाएँ। मैले तिम्रो प्रशासनिक योग्यता र अनुभव बढाउनका लागि विभागहरूको वितरण गर्न लगाएर तिमीलाई राजस्व र विदेश जस्तो महत्त्वपूर्ण विभाग जिम्मा लगाउन लगाए। शत्रुघ्नलाई रक्षा विभागको दायित्व दिएर धन, बल र वैदेशिक सम्बन्ध सुधार गरी तिमीहरूलाई रामभन्दा सामर्थ्यवान बन्ने अवसर प्रदान गरे। भरत, महाराज जति जति बुढो हुँदै जानुभयो त्यति त्यति रामप्रति आकर्षित हुन थाल्नुभयो। उहाँले रामलाई मात्र प्रेम गर्न थाल्नुभयो, जो मेरा लागि अझ पीडादायी बन्दै गयो। यसैबीच मैले तिमीलाई विदेश पठाएर सम्पूर्ण आर्यवर्तको समर्थन तिमीप्रति जुटाउने योजना स्वरूप विदेश यात्रामा पठाएँ। तर महाराजको बुद्धिमा राम रूपी किरा पस्यो। अचानक रामलाई युवराजका रूपमा राज्याभिषेक गर्ने निर्णय आयो। देखाउनका लागि रामले पनि भरत र शत्रुघ्नको अनुपस्थितिको कुरा उठायो, तर कुटिल रामको मोहमा बाँधिएका सभासदहरूले महाराजको निर्णयको समर्थन गरे। वशिष्ठले पनि भोलिपल्टकै साइत निकालेर मलाई पागल बनाइदिए। तर धन्य मन्थरा सानीमाको बुद्धि, उनैले मलाई कोप भवनमा बसेर शोक मनाउने अनि महाराजको भयादोहन गरी ती दुई उपहार माग्ने बुद्धि दिइन्। योजना सफल बनाउन रामले सहयोग नै गर्यो। ऊ बाबुको प्रिय हुन वन जान तयार भयो। रामप्रतिको आसक्तिले महाराजको स्वर्गरोहण भयो। अब कुनै बाधा छैन अनि सभासद र कोसलका प्रजासित तिमीलाई राजा बनाउन बाहेक अर्को विकल्प पनि छैन। परिवेश हाम्रो नियन्त्रणमा छ छोरा। मेरो वर्षौंको तपस्या आज पूरा हुँदैछ। म अत्यन्त हर्षित छु। महारानी कैकेयीले भरतको काँधमा हात राखेर आफ्नो प्रेम देखाउन खोजिन्। भरतको अनुहार लाज र क्रोधले रातो पिरो भइसकेको उनले अनुभव नै गरिनन्। उनले त भरतले सहजतासितै आमाको योजनाको समर्थन गरिरहेको अनुभव गरिन्। महारानी कैकेयीको हात झिक्दै भरतले भने, आमा, यो शब्द कति महान। आफ्ना सन्तानका लागि आमाले कति धेरै सोच्नु पर्दो रहेछ। तर तपाईँले यत्रो ठुलो प्रपञ्च गर्नुभएको मैले त कहिल्यै पनि अनुभव गरिनँ। मैले तपाईँलाई चिनिन छु। यो संसारमा तपाईँ जस्ती कु आमा कसैका नहुन्। सत्ता सुखका लागि देवता जस्ता दाजुलाई वनवास पठाउने अनि ईश्वर जस्ता पिताको हत्या गर्ने तिमी आमाको नाममा कलङ्क हौ। रघुकुलमा आजसम्म तिमी जस्ती आमाको उदय भएकै थिएन। कैकेयी, यो राज्य तिमीलाई बधाई छ। दाजुबाट प्रपञ्च गरेर खोसेको राज्यको सुखभोग तिमी नै गर, मलाई चाहिएन। कोसलको सम्राट हुने योग्यता र अधिकार दाजु रामको हो। हामी भाइहरू त उनका सेवक मात्र हौँ। तिमीले कसरी सोच्यौ भरत बलपूर्वक अनि षड्यन्त्रपूर्वक राजा बन्न तयार हुन्छ भनेर? तिम्रो बुद्धिमा मन्थराको कुटिल बुद्धि मिसियो। आफूलाई सबैभन्दा बुद्धिमानी ठानेर प्राकृतिक नियम विरुद्ध गई आफ्नो रूप रङ बिगारेर कैकेयीकी राजकुमारी मन्थरालाई अयोध्यामा दासीको जस्तो निर्वासित जीवन बिताउनु परेको पीडा तिम्रो बुद्धिमा चढेर उसले हाम्रो शान्त र समृद्ध परिवारलाई खण्डित गर्न सफल भई। तिमीले त बुझ्नुपर्ने हो कैकेयी, दाजु रामले तिमीलाई कति धेरै श्रद्धा र प्रेम गर्थे। तिमीले आशीर्वादको साटो वनको पीडादायी जीवन दियौ। म तिम्रो कुटिल प्रपञ्चमा सहभागी थिइनँ पनि, हुँदिन पनि। तिमीलाई म यही पलदेखि आमाको उत्तरदायित्वबाट मुक्त गर्दछु। तिम्रो योजनाका बारेमा अघि नै महामन्त्रीबाट थाहा पाएर पनि मैले त पत्याउन सकेको थिइनँ। अब तिम्रै मुखबाट सुनेपछि म तिम्रो सन्तान भएर जन्मिएकोमा पश्चाताप गर्दैछु। म ईश्वरलाई प्रश्न गर्छु, मैले कुन जन्मको पापका कारण कैकेयी जस्ती पापीको कोखबाट जन्मिनु पर्यो? किन मलाई आमा कौशल्या र आमा सुमित्रा जस्ता त्यागका मूर्तिको कोख प्राप्त भएन? हे ईश्वर, किन ममाथि यति धेरै अन्याय गर्यौ? कैकेयी, म आजबाट तिम्रो त्याग गर्दछु। अब तिम्रो र मेरो कुनै सम्बन्ध छैन। भरतका आँखाबाट आँसुका धारा बगे। भरत छोरा, नानी, कैकेयीको मुख सुक्यो। भरत केही नसुनी भवनदेखि बाहिर निस्किए। शत्रुघ्न पनि भरतसित निस्किए। त्यति बेला शत्रुघ्नका पछि छलिएर बसेका गुरु वशिष्ठले हिँड्न अघि कैकेयीलाई भने, कैकेयी, नराम्रो कामको परिणाम नराम्रै हुन्छ। मैले भनेको थिएँ भरत धर्मात्मा छन् भनेर। उनले आफ्नो धर्म अनुरूपको व्यवहार गरे। अन्त्यमा आएर तिमी कसैको भइनौ, तिमीलाई तिम्रै मन्थराले खाइदिए। भरतले ठिकै भने, तिमी नै हौ महाराजको हत्यारा। सत्ताको लोभमा तिमीले सबै गुमायौ। गुरु वशिष्ठको निर्देश अनुसार भरतले पिताको अन्तिम संस्कार विधिपूर्वक गरे। पिताको स्वर्गारोहण भएको 7 दिन बितिसकेको हुँदा परम्परा अनुसार 13 दिनको अन्त्येष्टिक्रिया रहल 6 दिन कुरामा बसेर भरत र शत्रुघ्नले पूरा गरे। यसैबीच मिथिलापति महाराज जनक पनि महारानी सुनैनासितै अयोध्या आइसकेका थिए। काजक्रिया सकेपछि राजसभा बस्यो। राजसभामा महामन्त्री सुमन्त्रले विनम्रतापूर्वक प्रस्ताव राखे, हे इक्ष्वाकु कुलका कुलगुरु महामुनि वशिष्ठ, महारानी कौशल्या, महारानी सुमित्रा, महारानी कैकेयी, आज यो संकटको समयमा न्यायमूर्ति बनेर उपस्थित हुनुहुने मिथिला नरेश राजऋषि जनक एवं महारानी सुनैना, उपस्थित सभासद एवं मन्त्रीगण तथा राजकुमार भरत अनि शत्रुघ्न, आज अयोध्या शोकमा डुबेको छ। सम्पूर्ण कोसल साम्राज्य संकटको अवस्थामा छ। आजसम्म परम प्रतापी धर्मात्मा एवं न्यायका प्रतिमूर्ति महाराज दशरथले कोसल साम्राज्यको प्रशासन कुशलतापूर्वक असल पिताले सरह सञ्चालन गर्दै आउनुभएको सर्वविदित छ। आज महाराजको स्वर्गारोहण भएको पनि एक पक्ष बितिसकेको छ। कोसल पनि पिताविहीन भएको यतिका दिन भइसकेको छ। महाराज जेठा राजकुमार रामचन्द्रलाई अयोध्याको राज सिंहासनमा विराजमान गराउन लालायित हुनुहुन्थ्यो र राजकुमार रामलाई युवराजको रूपमा राज्याभिषेक गराउने घोषणा पनि भएको थियो। तर विधिलाई यो स्वीकार्य भएन। महाराजले महारानी कैकेयीलाई दिएका दुई उपहार रूपी वचन निर्वाह गर्न आज राजकुमार लक्ष्मण सहित राम राजवधू सीतालाई लिएर वनवासमा गइसक्नुभयो। अतः महाराजको अन्तिम आदेश एवं वचनबद्धतालाई ध्यानमा राखेर अब राजकुमार भरतको राज्याभिषेक गरी कोसल साम्राज्यको भावी सम्राटलाई सिंहासनमा विराजमान गराउने समय भएको छ। प्रशासनिक, राजनैतिक, सामरिक, आन्तरिक सुरक्षाको दृष्टिकोणले एवं प्रजालाई कुशल नेतृत्वको आवश्यक भएको हुँदा म कुलगुरु समक्ष राजकुमार भरतको राज्याभिषेकको शुभ साइत जुराएर यथाशीघ्र राजकुमार भरतको गद्दी आरोहणको तिथि सुनिश्चित गर्न आग्रह गर्दछु। महामन्त्रीको आग्रह सुनेर मुनिश्रेष्ठ वशिष्ठ केही भन्न खोज्दै मात्र के थिए, राजकुमार भरत अत्तालिएर उठे अनि हतार हतार भन्न थाले, माफ गर्नुहोस् कुलगुरु, महामन्त्री सुमन्त्र अत्यन्त चतुर हुनुहुन्छ, राजभक्त हुनुहुन्छ, तर गुरुदेव, आज अयोध्यामाथि जुन सङ्कटको कालो बादल छाएको छ त्यो कालो बादल मेरै आमा कैकेयीका कारणले छाएको हो। म आज आफैलाई घृणा गर्न थालेको छु। मलाई कैकेयीको छोरा भएको घृणा बोध भएको छ। यस्ता कपटी, जाली, स्वार्थी एवं प्रपञ्चकारी कुमाता कसैका पनि नहुन् अनि म जस्तो अभागी छोरो पनि संसारमा अरू कोही नहुन्। महामन्त्रीले सत्य वचन बोल्नुभयो। पिता महाराज दशरथ जस्तो धर्मात्मा राजाका दुई भाइ छोरा आज वन वन घुम्दैछन् अनि म आफ्नै आमाको प्रपञ्चको शिकार भएर कसैको सामु शिर ठाडो गरेर उभिन नसक्ने भएको छु। म आज मेरो अनुहार कसैलाई देखाउन नसक्ने भएको छु। बिचारा भाइ शत्रुघ्न दुविधामा छ। हो, आज हामी अनाथ भएका छौँ। देशलाई नेतृत्व चाहिन्छ। दाईमा बलियो मेहे चाहिए जस्तै देशलाई कुशल राजाको खाँचो पर्दछ, तर त्यो मेहे म बन्न सक्दिनँ। एक त राजा बन्ने मेरो अधिकार नै छैन, न धर्मले दिन्छ न त परम्पराले नै मलाई राजा बन्ने अधिकार दिन्छ। दुई, मेरोमा कुशल राजा बनेर प्रजाको पालन गर्ने क्षमता पनि छैन। तीन, प्रजाको मत विरुद्ध म राजा हुनु भनेको लोकमतको विरुद्ध हुनेछ। 4. यो राज सिंहासनमा जसमा महाराजा इक्ष्वाकु, सगर, दिलीप, भगीरथ, रघु, अज र दशरथ जस्ता महाप्रतापी धर्मात्मा न्यायप्रिय सत्यवादी अग्रजहरू बसिसक्नु भएको छ, त्यसमा प्रपञ्चकारी आमाको विषालु दुध चुसेको म जस्तो पापी बस्न सुहाउँदैन। 5. मलाई न त सत्ताको मोह छ, न त दरबारको सुख सुविधा भोग गर्ने इच्छा नै छ। 6. देवता जस्ता जनप्रिय एवं न्यायवादी, सत्यवादी तथा सदैव जनहितको कामना राखेर उचित प्रशासन सञ्चालन गर्न अग्रसर दाजु राजकुमार राम नै अयोध्याका राजा हुन् र हुनेछन्। यदि यो गरिमामय सिंहासनमा अरू कसैले बस्नेसम्म सोच्दछ भने म उसको शिर छेदन गर्नेछु। भरतको कुराले राजसभामा मौनता छायो। गुरुदेव, हामी जाउँ, दाजुलाई फर्काइल्याउँ। यो सिंहासन उहाँको प्रतीक्षामा रहिरहनेछ। मलाई विश्वास छ मेरो आग्रहलाई दाजुले पक्कै पनि स्वीकार गर्नेछन्। यदि दाजुले फर्किन मान्नु भएन भने म पनि लक्ष्मण सरह वनमा नै दाजुको सेवा गरेर बस्नेछु। यति भनेर भरत आफ्नो आसनमा बसे। भरतलाई मनाउने सबैले प्रयास गरे। लामो समयसम्म अयोध्याको सिंहासन रिक्त राख्नु उचित थिएन। राजा बिनाको देशमा प्रजामा गलत सन्देश जाने, जन विद्रोह र अराजकता सृष्टि हुने आशंका हुन्छ। फेरि भएन कोसल साम्राज्य सामरिक रूपमा कमजोर भएको थाहा पाएपछि सीमा क्षेत्रमा परचक्रीहरूको रगरगी हुने आशंका पनि बढ्दो थियो। यसैले सुमन्त्र लगायतका मन्त्रीगण अनि कुलगुरु वशिष्ठ राजनैतिक दृष्टिकोणबाट भरतलाई राजा बनाउन आतुर थिए। तर भरत भने डेग चलेनन्। सबैले महारानी कौशल्यातर्फ हेरे। कौशल्याको आँखाबाट बलिन्द्र धारा आँसु खसिरहेका थिए। अब भरतलाई केवल उनले मात्र सम्झाउन सक्नेछन् भन्ने अभिप्राय सबै सभासदको बुझेपछि महारानी पनि बोलिन्, प्रिय नानी भरत, हाम्रा चार भाइ छोरा मध्ये दुईजना आज वनमा पिताश्रीको वचन निर्वाह गर्न गएका छन्। पिताश्री महाराज दशरथको दुई वचन मध्ये एउटा निर्वहन प्रिय रामले गरिरहेका छन् भने अर्को वचनको निर्वहन तिमीले सिंहासनमा बसेर प्रजा पालन गरी पुरा गर्नुपर्छ। तिमी आफ्नो जिद्दी छोडिदेऊ। अब तिमीले नै पिताको आत्मशान्तिका लागि भए पनि सिंहासनमा बसेर राज्य सञ्चालन गर्नुपर्छ। भरत, तिमीले पनि बिब्ल्याटो कुरा गर्यौ भने हामी वृद्ध माताहरूको अवस्था के होला? कोसल राज्यका प्रजाको अवस्था के होला? राजपरिवारको सदस्य भएपछि जे जस्तै परिस्थिति आए पनि त्यसलाई सहर्ष स्वीकार गर्नुपर्छ। तिमीलाई महाराज दशरथले आफ्नो सिंहासनको उत्तराधिकारी बनाएर जानुभएको छ। तिमी आफ्नो दायित्व पूरा गर। हो, हामी मान्छौँ तिमी रामलाई अत्याधिक श्रद्धा गर्दछौ। राम वन जाँदा मेरो पनि मुटु झिके जस्तै भएको छ। तर मलाई हेरेर भए पनि भरत, तिमीले राजसभाको आग्रहलाई स्वीकार गर्नै पर्छ। अभिभावक बिनाको कोसललाई आफ्नो अभिभावकत्व प्रदान गर। भरत, रामले सदैव तिमीलाई विवेकी भन्थ्यो, गुरुदेव तिमीलाई धर्मात्मा भन्नुहुन्छ। त्यसैले दाजु रामको निम्ति भए पनि गुरुदेवको आज्ञा पालन गर्नका निम्ति पनि तिमीले अयोध्याको यो रिक्त सिंहासनमा बसेर प्रजापालन गर्नु नै पर्छ। यो मेरो बिन्ती हो भरत, मेरो बिन्ती। माता कौशल्याको कुरा सुनेपछि भरतले भने, आमा, गुरुदेव र महामन्त्री सुमन्त्र हुँदा हुँदै यो देश अनाथ हुने छैन। आमा, तपाई दयाकी प्रतिमूर्ति हुनुहुन्छ। तपाई पिताश्रीको देहावसान अनि दाजुको वनगमनलाई पनि विधिको विधान ठानेर स्वीकार गर्ने प्रयास गर्नुहुँदैछ। परचक्रीको छोरोलाई सिंहासनमा बस्न आग्रह गर्नुहुँदैछ। धन्य माता, तपाईको विशाल हृदयमा मलाई पनि ठाउँ दिनुहोस्। हे भगवान, तिमीले मलाई यति धेरै अन्याय किन गर्यौ? किन मलाई आमा कौशल्याको कोखबाट जन्म गराएनौ? जसरी तिमीले आमा सुमित्रालाई दुई दुईजना छोरा दियौ, किन त्यसरी नै तिमीले आमा कौशल्याको कोखबाट दाजु राम र मलाई जन्म दिएनौ? किन मलाई पापी गर्भमा राख्यौ? दुष्ट परचक्री स्वार्थी जाली कपटी कैकेयीको गर्भमा मलाई राखेर म माथि किन अन्याय गर्यौ? आमा, म यो राज सिंहासनमा बस्न सक्दिनँ, किनभने यो मेरो होइन। भरत आफ्नो अधिकार र दायित्व बुझ्ने भएको छ। गुरुदेवको शिक्षामा मैले यही ज्ञान पाएको छु। दाजु रामको आदर्शमा मैले यही कुरा सिकेको छु। भाइहरूको प्रेमले मलाई यिनै कुरा सिकाएको छ। तपाईहरूको विशाल हृदयले पनि यही कुरा सिकाएको छ। मैले आफ्नै धर्म छोड्नु हुँदैन। पिताश्री महाराज जनक पनि त्यो सभामा विराजमान हुनुहुन्छ, राजऋषि हुनुहुन्छ, परम विद्वान एवं धर्मात्मा हुनुहुन्छ। पिताश्री, अब तपाईँ नै भन्नुहोस्, सत्ताको लोभमा परेर मैले धर्म त्याग गर्नु के यो न्यायसङ्गत हुनेछ? के यो धर्मसङ्गत विषय हो? के देवता जस्ता दाजुलाई वनको पीडा दिएर मैले यहाँ राजसी सुखभोग गर्नु उचित हो? मलाई उचित मार्ग निर्देश गर्नुहोस् पिताश्री। भरतको आग्रहपछि मिथिला नरेश जनकले भने, ज्वाइँ भरत, म पनि तपाईँ जस्तै धर्म सङ्कटमा छु, दुविधामा छु। तपाईँ जे भन्नुहुँदैछ त्यो उचित हो। यो राज सिंहासनमा धर्म, नीति, परम्परा, प्रजामत, वीरत्व, प्रशासनिक अनुभव एवं क्षमता सबै दृष्टिकोणले केवल रामलाई नै बस्ने अधिकार दिएको सत्य हो। अनि तपाईँको दाजुप्रतिको स्नेह, श्रद्धा र भक्तिले पनि तपाईँलाई यो सिंहासनमा बस्न दिइरहेको छैन। सबै स्वार्थदेखि माथि उठ्नु भएको तपाईँ वन्दनीय हुनुहुन्छ। यस्तो विकट परिस्थितिमा सबै विद्वान सभासदको आग्रहलाई अस्वीकार गरेर अटल बस्न सक्नु तपाईँको धर्मको जित हो। यहाँसम्म कि राजमाता कौशल्याको आग्रहलाई पनि अस्वीकार गरेर तपाईँले रामप्रति अटल श्रद्धा, प्रेम र विश्वास देखाउनुभयो। तपाईँ जे निर्णय गर्नुहुँदैछ तपाईँको धर्मले त्यही भन्छ अनि त्यो उचित हो। तपाईँको त्याग रामको त्याग जत्तिकै हो। त्यसैले तपाईँ धर्मात्मा हुनुहुन्छ, न्यायप्रिय एवं परम्परालाई शिरोधार्य गर्ने एक आदर्श व्यक्तित्वका धनी हुनुहुन्छ। आज तपाईँप्रति सम्पूर्ण देवता एवं पितृहरू गौरव गर्दैछन् होला, तर भरत, सभासदहरूको आग्रह पनि अनुचित होइन। यो विशाल कोसल साम्राज्यलाई तपाईँ जस्तो योग्य अनि धर्मात्मा राजाको खाँचो छ। देश अनाथ भएको छ, यसलाई उचित नेतृत्वको खाँचो परेको छ। महाराज दशरथको परमधाम गमन र रामचन्द्रको वनगमनले सिर्जना भएको राजनैतिक खाडललाई तत्काल पूर्ण आवश्यक छ। अहिलेको परिस्थितिले तपाईँलाई सिंहासनमा बस्न कर गर्दैछ। हामीसित अर्को विकल्प पनि छैन। तपाईँ रामलाई लिन जाउँ भन्नुहुँदैछ, तर रामलाई म राम्रोसँग चिन्छु, उनी फर्किँदैनन् होला। अनि तपाईँ भन्नुहुँदैछ म पनि वनमा नै बस्छु। यदि यस्तो परिस्थिति आयो भने राजनैतिक खाडलले विशाल रूप लिनेछ अनि शताब्दीौंदेखि स्थापित कोसल जनपद विखण्डित बनेर सकिनेछ। यसैले पूर्वजको यो धरोहरलाई जोगाउन तपाईँलाई सबैको आग्रह हो। अब कोसल साम्राज्यको भविष्य तपाईँको निर्णयले स्पष्ट पार्नेछ। तर पनि तपाईँको दाजुप्रतिको भक्तिभावको सम्मान गर्दै म सभालाई एकपल्ट रामलाई भेटेर फर्काउने चेष्टा गर्नु नै उचित हुने हुँदा यस विषयमा सोच्न आग्रह गर्दछु। राम पनि विवेकी छन्, उचित र अनुचितलाई तौलिएर निर्णय गर्ने न्यायाधीश हुन्। यसैले एकपल्ट प्रयास गरौँ, तर यसका लागि रामलाई वचनमुक्त गर्न आवश्यक छ। यो कार्य केवल महारानी कैकेयीले गर्न सक्नुहुन्छ। उहाँलाई हामी लिएर जानुपर्छ। सभाले भोलि नै वनतर्फ जाने निर्णय गर्यो अनि सुमन्त्रले यसको व्यवस्था गर्ने भए। भरतले सुमन्त्रलाई भने, महामन्त्री, हामी कोसल सम्राट रामचन्द्रलाई लिन जाँदैछौँ, भव्य तयारी होस्।